मिसइन्फर्मेसन अरूमा छर्न पाउनुहुन्न। यो एउटा आन्दोलन थिएन, यो थियो केवल कार्यक्रम थियो, त्यो पनि एउटा शान्तिमय,
पत्रकारको नैतिकताले भएन यो चाहिँ।
शान्ति होइन, प्रहरीले त रोकिरहेछ, जसरी हिजो पनि तपाईँले हिजोको लागि लिनु
बुझ्नुभयो? रोक्नु पाउँदैन, रोक्नु पाउँदैन।
प्रहरी नै हाम्रो,
हामीलाई रोक्नु भनेको हाम्रो आवाज दबाउन खोज्नु हो।
हामीलाई
हामीलाई चाहेको युनाइटेड हुनु हो र हामीलाई युनाइटेड हुन दिनुपर्छ।
त्यही गल्ती गर्दै गरेको।
हामीलाई कुनै यसमा रोकटोक हुनु पाउँदैन र पाउने पनि छैन। हामी अगाडि बढ्न खोज्छौँ नै हो। आइसक्यो, आइसक्यो, अब यो कन्टिन्यू गर्ने पनि छौँ हामीहरू।
भएन नि त, हामी युनाइट त हुनु पर्यो नि त पहिला।
अब साथीहरूलाई जोडाउनुको लागि हामी यहाँ ल्याउन खोज्दैछौँ होइन, तर साथीहरूलाई आउन दिइरहेको
अनि हामीलाई रोकेर भयो त, रोकेर भयो त हामीलाई।
युनाइटेडको कुरा गर्दै हुनुहुन्छ, यहीँ तपाईँको अगाडि एउटा समूह, यहीँ तपाईँको अगाडि एउटा समूह विगतदेखि आन्दोलन, उहाँको पनि विरोध
अझै हामीलाई त उहाँहरूले
त्यही भएर त उहाँलाई आज हामी जोड्ने हो क्या,
प्रदर्शन छ।
उहाँसँग पनि हामी जोडिन्छौँ, अरू पनि साथसाथै उहाँहरूसँगै अरू पनि हुनुहुन्छ नि त, उहाँहरू मात्र त हुनुहुन्न नि त।
आज उहाँहरूसँग हामी कुरा गर्ने हो।
उहाँहरू सबैजनासँग हामी युनाइटेड भएर अगाडि बढ्ने निर्णय हामीले जुन लिएको छौँ त्यो हामी गरिरहेको छौँ र त्यो एउटा प्रोसेस पनि जारी रहि नै रहेको छ। यो बुझिदिनुहोस् हजुरहरू। जति पनि छन् हाम्रो जिल्ला जिल्ला स्वतन्त्र जिल्लाकै सबैजना, जेनजीहरू सबैजना हुनुपर्छ क्या।
परिवर्तन चाहने सबै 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 समूह हुनुपर्छ भन्ने हाम्रो माग हो क्या, हुनुपर्छ भन्ने माग हो क्या हाम्रो।
हुनुपर्छ क्या।
कोही पनि यहाँबाट एक्सक्लुडेड हुनु हुँदैन, सबैजना इन्क्लुडेड हुनुपर्छ। फैलाउने काम नगर्नुहोस् कोही पनि, त्यति रिक्वेस्ट हो।
दिदी
हामीलाई सरकारले पनि सहयोग गर्नुपर्छ, सबैजनाको सहयोग हामीलाई चाहिन्छ।
यहाँ
हामी यहाँ कुनै पनि जस्ट हजुरहरूको मात्र ग्रुप पनि छैन, हामी मात्र पनि छैन, हामीहरू सबैजना छौँ र सबैजना इन्क्लुजन हुनुपर्छ। त्यो बारम्बार यहाँनिर कुरा उठाइरहेका छौँ हामीले त्यो कुरा।
यसरी छेकेर त हुँदैन नि त, बरु कुरा गरौँ न, अनि आउनै नदिएर त कसरी हुन्छ त क्या युनिटी?
र सबैभन्दा हाम्रो मेन उद्देश्य नै के थियो त, युनाइट हुने थियो नि त। त्यो मजाले भइसकेको छैन। कहाँ कहाँ त्यो लिडरमा के केमा किन गइरहेको हजुरहरू, किन गइरहेको? युनाइट हौँ न पहिला भन्दैछौँ त। सबैजना मजाले युनाइटेड भइसकेको छैन, अगाडि बढौँ भन्छ, कसरी बढ्नु? अरूहरूको अरू सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अरूहरूको अग्रिमेन्ट भइसकेको छैन यहाँ,
युनाइट हुनलाई प्रोग्राम गर्न दिनु पर्यो नि त,
युनाइटेड प्रोग्राम गर्न दिनु पर्यो, शान्तिपूर्ण सबैलाई बोल्नु पर्यो, छेकेर रोकेर त युनाइट हुँदैन नि त।
अरूहरू युनाइटेड भइसकेको छैन यहाँ, अरूहरू मजाले युनाइटेड भइसकेको छैन।
सरकारले हामीलाई सहयोग गर्नु पर्यो क्या।
तपाईँहरू मात्रै यहाँ बसेर त हुँदैन नि त।
यहाँ त्यही त,
कसरी पर्दैन।
यदि
यस्तो उहाँहरूसँग धेरै हामी वार्तामा पत्रकारको उयो प्रश्नलाई मात्र उत्तर दिनु।
साँच्चै हिसाबमा युनाइटेड हुनु छ भने हामीसँग जोडिनु।
उता उता नभए यता मात्र फोकस गर्नुहोस्।
उता पुरै छोड्नु।
हावाको कुरा हुँदैन, कसरी भयो? कसरी हावाको
यसरी कुरा गरेर कहाँबाट हुन्छ त अनि युनाइटेड?
आधा कुरा भने हामी यत्रो
कसरी हावाको
हावा
पछाडि मान्छे
ल
कुरा हुन्छ।
हो।
भन्नुहोस्, कसरी हावाको कुरा भयो? कसरी हावाको कुरा भयो? भन्नुहोस् न।
लागि छेकेर त हुँदैन नि त, आउन पनि नदिने अनि गरेन भन्ने त मिल्दैन नि त।
त्यस्तै अरू अरू पनि छन्, उहाँले हामीले आह्वान गरिरहेको छौँ त आउनुहोस् भनेर।
उहाँहरूलाई पनि हामी आह्वान गरिरहेको छौँ। उहाँहरूलाई पनि हामी आह्वान
होइन, तपाईँहरू पनि सडकमै
गरेको छ उहाँहरूलाई आज हामीले
गरिरहेको छौँ।
हुनुहुन्छ, उहाँहरू पनि सडकमै हुनुहुन्छ।
बोल्न दिने भनेर
त्यही त, सबैजना सडकमै छौँ, सबैजना बाटोमै छौँ, सबैजना युनाइटेड हुनुपर्छ।
त्यसको लागि हामीलाई प्रोग्राम गर्न दिनु पर्यो। उहाँहरू जस्तै धेरै साथीहरू आउँदै हुनुहुन्छ, घाइतेहरू बिरामी आउँदै हुनुहुन्छ,
अनि हामीले अरूलाई पनि युनाइटेड गर्नुको लागि भनेर यो कार्यक्रम हामी फेरि जारी राख्न खोजेन त।
उहाँहरू छैन नि त, उहाँहरू यहाँ बसेको छ, हामी आउँदा त युनाइटेड हुन welcome गर्नु पर्यो नि, बाटो छेकेर
उहाँहरूले रोक्नु भएन, कोहीले रोक्नु भएन, उहाँहरू पनि हामीसँग हुनुहुन्छ
हामी त
हुन्छ त।
भने हुनुहुन्छ होइन, हामीहरू
हातेमालो गरेर अगाडि बढ्नुपर्ने
सबै सडकमा भएर मात्र युनाइटेड हुन्छ त?
उहाँसँग हुनुहुन्छ। सबैजना युनाइटेड हुनु पर्यो। यो प्रोसेस जारी छ भन्दैछौँ के।
होइन, सडकमा भएर युनाइटेड हुन्छ कि वार्ताका लागि
वार्ता सुरुमा
हामीले
वार्ता त
सुन्नुहोस्, कार्यक्रम त्यही त,
तर हामीले आह्वान त गर्नु पर्यो नि सर,
एकजनासँग मात्रै वार्ता गरेर भएन नि त,
यो
अब हामीले एक एकजनालाई भेटेर हुँदैन, हामी
सबैलाई थाहा हुनु पर्यो।
कार्यक्रम भनेको हामीहरूले चाहिँ कल आउटको लागि गरेको हौँ। कार्यक्रम गर्दाखेरि यहाँ पनि हेर्नुहोस्, हिजो कतिजना हामीहरू भेला भयौँ होइन, यसरी नै यहाँ कतिजना भेला हुनु बाँकी नै छ के, अझ पनि बाँकी छ। त्यही होस् भनेर चाहिँ हामीले अझै कार्यक्रम यो निरन्तर जारी राख्न खोजेको चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यही हो क्या। युनाइटेड हौँ, अझै धेरै हौँ हामी, अझै यहाँनिर कतिजना छौँ होइन, त्यो पनि अझ कम छौँ हामीहरू, अझै कतिजना यहाँ रहन बाँकी नै छौँ र त्यही हामी सबैजना हुनुपर्छ भनेर यो कार्यक्रमलाई चाहिँ हामीहरूले चाहिँ कन्टिन्युटी दिएको कारण त्यो हो। यति बुझिदिनुहोस् हजुरहरू, त्यति हो।
कार्यक्रम हो।
मिडियाकर्मीहरूले पनि हजुरहरू पनि हामीलाई प्रश्नमाथि प्रश्न उठाउनुभन्दा बरु सहयोग गर्नुहोस् न, कसरी गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। हजुर हामीलाई त्यो क्वेसन, अनावश्यक क्वेसन सोध्नुभन्दा कसरी